Hello, good morning everyone, welcome to my another video. आज चाहिँ हामी इटहरामा यहाँनिर धान काट्नको लागि, ल आज चाहिँ यहाँनिर धान काट्नुलाई धेरै छ है। आज हामी जम्मा गरिकन चाहिँ 8जना धान काट्नेहरू छौँ। लगभग हामीले 2 बजीसम्म चाहिँ सिद्ध्याउने भन्ने टार्गेट छ। हेरौँ अब कस्तो हुन्छ। ल धान काट्नु सुरु भयो है। ल है हामी चाहिँ यहाँ धान काट्दैछौँ। सुनिता यता, कान्छा चाहिँ यता, अनिसा, म, जसबहादुर दाई, माइली दिदी, दिदी भेना। एकदमै यहाँनिर घामबाट सेभ भएर ल हामीले यहाँ एकैछिनमा यति काटिसक्यौँ। लगभग एउटा यो गरा छ। दाजु यो कुन धान अरे? सर्ना धान। यो चाहिँ मजाको छ, काट्न पनि मजा हुँदैछ, ठुल्ठुलो छ। यहाँ धान रोप्नेहरू मध्येमा विजय र विक्रम ज्वाइँलाई धेरै धेरै मिस गरिरहेछौँ।
फर्स्ट टाइम हो आएको।
धेरै वर्ष पछाडि यो वर्ष धान पनि रोप्यो, धान पनि काट्यो है। ल यो कृषि भन्ने कुरा चाहिँ यसरी नै गर्नुपर्ने रहेछ। पछाडि कहिले जे जसो गरे पनि मान्छेले जतिसुकै गफ लाए पनि, जतिसुकै जुनसुकै ठुल्ठुलो नेताहरूले पनि, ठुल्ठुलो धनाढ्यले पनि आफ्नो धन सम्पत्ति जति नै भए पनि नखाइकन सक्दैन। त्यो खानाको लागि त्यसरी परिश्रम गर्नै पर्छ। अनि कृषकहरूलाई कति धेरै गाह्रो हुँदो रहेछ भनेर चाहिँ गर्ने मान्छेले मात्रै थाहा गर्छ। त्यही भएर मैले पनि यहाँनिर अनुभव गर्दैछु कृषि गर्न कतिको गाह्रो हुँदो रहेछ भनेर। ऐ गलियो धेरै नै, पसिनै पसिना भयो। यतातिर ननस्टप काट्दै हुनुहुन्छ। 1 घन्टा 15 मिनट जति लाग्यो एउटा गरा सकाउनलाई। हामी चाहिँ म र जसबहादुर दाइ चाहिँ गर्मी भएकोले गर्दाखेरि चिसो लिन माथि पसल जाँदैछौँ। तल हुनुहुन्छ है हाम्रो खेतालाहरू चाहिँ 6जना। म यहाँ दिइरहेको छु। यहाँनिर दुईजनाले सब्जी खोजिरहेछ।
हुन्छ, यस्तो फोहोरहरू खाँदा हुन्छ।
हामी चाहिँ अब टिउ खाइहाल्छौँ।
बाबा चाहिँ यहाँ
के खानुहुन्छ साबुन?
माथि माथिको पहाड देखिँदैछ है। लगभग हामीले 50%
काटेन, आधी हुँदैछ।
50% भन्नु र यहाँ आधी भन्नु उस्तै उस्तै कुरा हो। एकछिनमा बिहोस हुन्छु ल। लगभग हामीले यति काटिसक्यौँ। अब चाहिँ यति सकेर अब लगभग हामीले आधी घन्टामा, लगभग आधी घन्टा पनि लाग्दैन होला अब यति सिद्धाउनलाई। आधी घन्टामा हामी यति सिद्धाउँछौँ अनि त्यसपछि हामी खाना खान्छौँ गाइजहरू। ठिक छ। हेलो गाइजहरू, आज चाहिँ धान यहाँनिर एकपट्टि चाहिँ अब काटेर सकाइयो।
पानी काटेको
लगभग अब 4%मा 1% त होइन, 2% बाँकी छ। एकदमै रमाइलो भइरहेको छ। धान काट्नु पनि एकदम सुक्खा भएकोले गर्दाखेरि धान पनि साह्रै मजाले फलेको छ यसपालि। त्यही भएर चाहिँ साह्रै मजा आइरहेको। 12 बज्यो ठ्याक्कै,
यहाँदेखि
आधी सक्यो 12 बजे। अब खाना खान लागेको छौँ। 1:15 बजीदेखि सुरु गऱ्यौँ भनेदेखि 3:30सम्म चाहिँ सक्छौँ कि। अघि खाना पस्किसकिस्?
पस्किँदैछु।
चुङ्गुरको मासु छ है आज यहाँ त खेतालाहरूको लागि।
दोकान छ, यति हात धुनु पुऱ्याउनु पर्ने भात
ए ल हामी खाना खान रेडी छौँ।
हाम्रो मामाले खाना खाँदै हुनुहुन्छ।
ल दुईजना पनि खाइहाल्नु कि। ए फाइनली खाना पनि खाइसक्यो होइन। अब भने चाहिँ हामी नयाँ सेसनतिर लाग्यौँ है। र हामी चाहिँ खाना खाइसके पछाडिको एक चरण बसाइ यत्रो धेरै धान काटिसक्यो। अब भने हामी चाहिँ लगभग लगभग फाइनल गर्छौँ। यस्तो पसिना आयो, यस्तो दामी फलेको छ है धान चाहिँ नि। भयो भयो। एक नम्बर छ। ल हामी क्रमको अन्तिम चरणमा, लगभग हामी अन्तिम चरणमा छौँ। ल है धान काटेर मैजारो गरिसक्यो।
भिडियो पो गरेँ म।
अब हामी हिँड्यौँ,
सक्यौँ काटेर धानी।
धान काटेर सक्यो 3:20मा। हामीले 8 बजेर 36 मिनटदेखि सुरु गरेको धान काट्नलाई 3 बजेर 20 मिनटमा टुङ्गाइएको छ। यस्तो दामी धान फलेको छ हेर्नुहोस् त यहाँ गाइजहरू। वाउ, यसपालि सोचेको भन्दाखेरि बढी फलेको छ भन्ने आशा गरिएको छ।
40 मन।
यसपालि लगभग यसपालि चाहिँ अनुमान पोहोर साल 27 मन भएको थियो अरे, यसपालि चाहिँ लगभग 40-42 मन त छ होला भन्ने आङ्कलन गरिएको छ। ल, आज धेरै मजाको अनुभव, धेरै वर्ष पछाडिको धान कटाइ, 16-17 वर्ष पछाडि मैले यसरी धान काट्ने अवसर पाएँ, एकदम धेरै खुसी लाग्यो। ल,